छोरा, यो देश कहिले बनाउने? भन छोरा, यो सिँगार पटार नभएको अनुहार कहिले सजाउने? घरको ऋण तिर्न भनी तिमी खाडी गएपछि, अर्काको देशमा गएर तिमी गुलाम भएपछि यहाँ झन राष्ट्रकै ऋण थपिएको छ, यहाँ झन देश नै गुलाम भएको छ। तिमी खाडी गएर बगाएको रगत पसिना बालुवामा पानी खन्याए झैँ भएको छ। छोरा, तिमीले पठाएको रेमिट्यान्स फगत भ्रष्ट नेताको लागि नैवेद्य भएको छ अनि भुँडीको आयतन बढाउने साधन बनेको छ। छोरा, तिमी विदेश गएदेखि यहाँ वर्षेनी नेताहरूको रङ्गमञ्च हुने गरेको छ। कहिले बालुवाटार, कहिले व्हाइट बडी, कहिले एनसेल, कहिले सुन त कहिले भुटानी शरणार्थी। हो छोरा, यो काण्डै काण्डको समाचार जहिले सुकै आउँछ। हो छोरा, यो काण्डै काण्डको समाचार जहिले सुकै आउँछ, तर काण्डका नाइकेहरू जेल परेको समाचार कहिल्यै पनि आउँदैन। छोरा, बिरामी आमाको रगत चुस्नेलाई यो जेल नेल त परको कुरा, यहाँ माफियालाई हतकडी लगाउँदा माफिया निच्च हाँस्छ अनि सरकार भने ठुलो काम गरिस् भन्दै खुलेआम फूलमाला सहित स्वागत गर्छ। छोरा, त्यति मात्र कहाँ हो र, सरकार जनताको आँखामा छारो हाल्दै न्यायको लागि छानबिन समिति गठन भएको घोषणा गर्छ अनि त्यही मिथ्या कुरा दैनिकीको अखबार बन्छ भने अर्कोतिर निमुखा जनतामाथि शोषण गर्ने दशकौंको कारोबार बन्छ। छोरा, यसरी नै चलेको छ देश। छेपाराले रंग बदले झैं देश बनाउने नेताको बदलेको छ भेष। कहीँ भोटको नाउँमा सोझा जनतालाई मासु भातमा बिकाएर, कहीँ आफू सत्तामा पुग्न झुट्टा आश्वासन दिएर। लौ भन छोरा, यसरी चारैतिरबाट उजाड म कसरी हराभरा बनौँ? लौ भन छोरा, यसरी चारैतिरबाट उजाड म कसरी हराभरा बनौँ? अनि भन, नियोजित रूपले नाङ्गिनु परे कि म कसरी निर्वस्त्र नबनौँ? त्यसैले छोरा, अब तिमी मेरो काखमा छिट्टै आऊ। यो निर्वस्त्र शरीर तिमीले ल्याएको गुन्यु चोलोले सजाऊ। छोरा, गिद्धे नजरहरूले त्रसित म तिमी आएर मलाई सुरक्षित भएको आभास दिलाऊ। छोरा, देशलाई दुर्घटनामा पार्न गलत दिशामा डोर्याएको रथलाई सही दिशामा डोर्याऊ। छोरा, आफ्नो भुँडी भर्न मेरो रगत चुस्ने यी राष्ट्रघातीका अगाडि ज्यानकै बाजी लगाई राष्ट्र हाँक्ने साहस जुटाऊ। छोरा, तिमीमा यस्तै अथाह सम्भावना देखेकी र अनगिन्ती सपना बुनेकी म तिमी स्वदेश फर्केको सपना देखिरहेकी छु। अनि यो चाउरी परेको अनुहारमा तिमीले गर्ने सिँगार पटार र तिमीले ल्याउने मुस्कुराहटको वास्तविक विपना झलझली आँखामा देखिरहेकी छु। अब भन, यो देश कहिले बनाउने? भन छोरा, यो सिँगार पटार नभएको अनुहार कहिले सजाउने? यो सिँगार पटार नभएको अनुहार कहिले सजाउने? धन्यवाद।